दुर्गा प्रसाईले नेपालमा ठुलो जनजागरण ल्याएको छ, ल्याएको हो। अब उनी चाहिँ कुनै तपाईँ हामी जस्तो आम नागरिक मात्रै होइनन्, यो देशको प्रधानमन्त्री भइसकेका दुईजना बलिया पात्रहरू, नामै लिने हो भने पुष्पकमल दाहाल र केपी ओलीसँग नजिक रहेर काम गरेका मान्छे। अब उनीहरूका बारेमा अहिले पछिल्लो समय गरेका तीता कमेन्टहरूलाई पनि हामीले हेऱ्यौँ भने उनको हैसियत के हो भन्ने प्रश्न छ। उनले जे कुरा भनिराखेका छन् त्यसमा हामीले शङ्का गर्नुपर्ने कुनै ठाउँ छैन। र अब भारतको साथ र सहयोगमा दुर्गाले आन्दोलन गर्ने अथवा गर्ने कि नगर्ने होइन, अब त्यो कुरा फेरि अर्कै कुरा हो। नेपालमा कहिले त्यस्तो आन्दोलन भयो भारत बिना अथवा भारतको सहयोग बिना कसले नेपालमा के गर्यो भन्नुहोस् त? काङ्ग्रेस पार्टी भारतमा खोलेको, यो कम्युनिस्ट पार्टी भारतमै स्थापना गरेको। पछिल्लो समय यो माओवादी भन्ने प्राणीहरू है, त्यो नेतृत्वमा रहेका प्राणीहरू भन्छु म, त्यो आम माओवादीमा लागेका नेपाली दाजुभाइहरूलाई म कुनै कटाक्ष गर्दिनँ। उनीहरूको परिवर्तनप्रतिको चाहनालाई, त्यो अपेक्षालाई, त्यो देशप्रेमलाई, त्यो देशभक्तिलाई म नजरअन्दाज पनि गर्दिनँ, म उहाँहरूप्रति नतमस्तक छु। तर जसले त्यो माओवादी आन्दोलनको नेतृत्व गरेको थियो त्यो वर्ग त भारतमै बस्यो त। यो राज्यका विरुद्ध, यो देशको चाहिँ विधि व्यवस्थाका विरुद्ध लड्ने शक्ति त त्यही भारतमै बसेको थियो त। त्यसो भए हुनाले दुर्गा प्रसाईले भारतको साथ र सपोर्ट के अरे सहयोग खोज्नु भनेको त्यो म कुनै अनौठो मान्दिनँ।